विश्व बैंकको एक रिपोर्ट अनुसार संसारभर प्रतिवर्ष 0.3 मेट्रिक टन कार्बन उत्सर्जन हुन्छ। यसलाई न्यूनीकरण गर्न वन तथा वनबाट हुने उत्पादनलाई प्रवर्धन गर्नुपर्छ। यही कुरालाई साङ्केतिक रूपमा देखाउन मंगलबारदेखि काठमाडौँमा 1 टन कार्बनमा बस्नुहोस् अभियानको सुरुवात गरिएको छ। अभियान अन्तर्गत बसन्तपुर डबलीमा 0.86% घनमिटरको बेन्च राखिएको छ। यसले 1 टन कार्बन सञ्चित गर्दछ। यसरी नै वनका हरेक रुख र काठजन्य उत्पादनले कार्बन सञ्चित गरी पर्यावरण शुद्धिकरण गरिरहेको विज्ञहरू बताउँछन्। वातावरण मैत्री यो बेन्चको वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले उद्घाटन गर्नुभयो।
अब हामीले कार्बन कति सञ्चित गर्यौँ, अहिलेको ग्लोबल वार्मिङको जो स्थिति छ, क्लाइमेट चेन्जको अवस्था छ, यद्यपि त्यो हाम्रो कारणले होइन त्यो परिस्थिति सिर्जना भइराखेको, यो ग्लोबल वार्मिङको लागि, क्लाइमेट चेन्जको लागि हाम्रो भूमिका अत्यन्त न्यून छ, 0.000 यस्तै छ, 0.5 यस्तो स्थिति छ हाम्रो भूमिकाको हिसाबले। तर त्योबाट प्रताडित हुने र त्योबाट प्रभावित हुने मुलुकहरूको अघिल्लो सूचीमा हामी पर्दछौँ। हाम्रा हिमालहरू सबै प्रभावित हुँदै गइरहेका छन्।
यो अभियानले 17वटा दिगो विकासका लक्ष्यमध्ये 6वटा लक्ष्य प्राप्तिलाई योगदान पुर्याउने खोज अध्ययनले देखाएको छ। नेपालको कुल भूभागको 44% क्षेत्र वनले ढाकेको छ। वन नेपालको अत्यावश्यक प्राकृतिक स्रोत भएको अभियानमा सहभागीहरूले बताए।
विश्वभरिका सामुदायिक वनहरू, पारिवारिक निजी वनहरू र आदिवासी जनजातिहरूले संरक्षण गरेका वनहरूले करोडौँ टन कार्बन चाहिने संश्लेषण गर्छन् र वनको दिगो व्यवस्थापनबाट वातावरण जोगाउन मद्दत गरेका छन्।
विश्वमा अहिले कार्बन सञ्चित र व्यापारको कुरा समेत चलिरहेकाले नेपालले यसबाट आर्थिक फाइदा समेत लिन सक्ने उनीहरूको भनाइ थियो।
राज्यद्वारा व्यवस्थित सम्पत्ति, अर्को चाहिँ व्यक्तिद्वारा व्यवस्थित सम्पत्ति, यी दुईटै सम्पत्तिको रक्षा गर्ने अहिलेको नयाँ संविधानले ग्यारेन्टी गरेको छ। तर पारिवारिक निजी वनका सन्दर्भमा यो कुरा लागू भइरहेको छैन। पारिवारिक निजी वनमा भएका रुखहरू, बिरुवाहरू, ती रुख र बिरुवाहरू तपाईँको चाहिँ खाद्यान्न बाली सरह अथवा फलफुल सरह बिक्री वितरण गर्ने सन्दर्भमा बिक्री वितरण सहयोग गर्न पाउनुपर्छ भन्ने हाम्रो माग छ।
विश्वव्यापी रूपमा आयोजना गर्न थालिएको यो अभियान नेपालमा पारिवारिक निजी वन सङ्घ नेपालको संयोजनमा सम्पन्न भएको हो।